होला। आज भक्तहरूको धेरै सहभागिता छ। यो यहाँहरूको माया साँच्चीकै हाम्रा लागि शिरोधार्य भएको छ, अत्यन्त अपरिहार्य छ। र यही मायाको आवश्यकता थियो, यही जागरणको आवश्यकता थियो, यही सनातनीहरूको जमघटको आवश्यकता थियो। र पूज्य महाराज श्री श्रद्धेय बालयोगी श्री विजय कृष्णमूर्तिजी महाराजजीले कोटि होमको आयोजना गर्नुभएको हो। आज हरेक ठाउँ ठाउँ अहिले कैलाश डाँडामा जाने हो भने त्यहाँ भक्तहरूले पुरै यसै गरी भक्तहरूको सहभागिता छ। भक्तको यो जनसैलाबले कैलाश डाँडा क्षेत्र ढकमक्क ढाकिएको छ। त्यहाँ भगवानको नाममा आहुति हवन गर्ने र कोटि होमको दर्शन गर्ने भक्तहरू उत्तिकै हुनुहुन्छ। पशुपतिनाथ अगाडिको पार्थिव शिवलिङ्ग निर्माण स्थल यज्ञमा पनि उत्तिकै भक्तहरू पार्थिव शिवलिङ्ग निर्माण र भजन कीर्तनमा रमाइरहनु भएको छ। यसै गरी सुमार्गी भवन अगाडिको सुन्दर जहाँ 4 वेद 18 पुराण 108 श्रीमद् भागवत पाठ पारायण भइरहेको छ, त्यो स्थानमा पनि भक्तहरू उत्तिकै भरिनु भएको छ। निशान्त गुरुदेवले कथा प्रवचन गरिरहनु भएको छ। जहाँ यो श्रावण महिनामा अभिषेकको एकदमै महत्त्व छ, रुद्राभिषेक भइरहेको छ। आज एकचोटिमा 21 परिवारले एकैचोटि अभिषेक गर्ने गरी रुद्राभिषेक अनुष्ठान भइरहेको छ। 21 परिवार बसेर एकै पटकमा रुद्राभिषेक गर्न सक्नुहुन्छ। त्यहाँ पनि आफ्नो परिवारको नाममा पितृको उद्धारको कामना गर्दै एक आवृत्ति 11 आवृत्ति लघुरुद्री गरिरहनु भएको छ। भक्तहरूको सहभागिता। तण्डुलाचल यज्ञमा चामल दान गरिरहनु भएको छ। अहिले मैले देखिरहेको छु पछाडि तुलादान कक्षमा तुलादान गर्ने भक्तहरूको भिडभाड छ। त्यहाँ तुलादान गर्ने भक्तहरूको उपस्थिति पनि अद्भुत रहेको छ। हरेक ठाउँ ठाउँ आज देश कोटि होम भएको छ, विश्व कोटि होम भएको छ। सबै कोटि होम सफल बनाउनका निम्ति विभिन्न ठाउँबाट पाल्नु भएको छ। सबैलाई विशेष सम्मान व्यक्त गर्दै सबैले एकपटक हात माथि उठाएर जोरदार ताली बजाइदिनु पर्यो। यति बेला लक्ष्मी भट्टराई माताजी हराउनु भएको खबर आएको छ बालकोटबाट। कृपया जहाँ हुनुहुन्छ आमाले मेरो आवाज सुन्दै हुनुहुन्छ भने यहाँ नजिकै आइदिनु होला। यसै गरी धेरै भक्तहरूको सहभागिता यहाँ अभूतपूर्व बनिरहेको छ। यहाँहरू सम्पूर्णलाई विशेष सम्मान छ। अब एकैछिन फेरि हामी सम्मानको कार्यक्रमलाई रोक्छौँ। मैले सम्मान एकैछिनपछि पुनः हामी सम्मानको कार्यक्रमलाई जोड्दै जानेछौँ। म निवेदन गर्न चाहन्छु, थुप्रै ठाउँबाट हाम्रो आउनुभएका भक्तहरू, यहाँहरू सबैले माताजीको दर्शन गर्ने इच्छा छ। यदि त्यस्तो हो भने होटल बता हाम्रो आनन्द बतास, जहाँ आनन्द आश्रममा हजुरहरू जान सक्नुहुन्छ। आनन्द आश्रम तिलगङ्गाको उतापट्टिको नजिकै सटेको आश्रम हो। आनन्दमा गएर माता श्रीसँग आनन्द सक्नुहुन्छ। यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु र यो महत्त्वपूर्ण घडीमा यहाँहरू जहाँ जहाँ हुनुहुन्छ माताजीलाई चाहिँ छुने अनि माताजीसँग फोटो खिचाउने काम नगर्नु होला। स्टेजमा माथिबाट केवल दर्शन गर्ने, प्रणाम गर्ने अनि पातैबाट दर्शन प्रणाम गरेर यहाँहरूको भावले हो क्या हजुर। भगवानको दर्शन गर्नै पर्दैन, भावले भगवानको सेवा गरिन्छ नि, त्यस्तै माता श्रीलाई भाव अर्पण गर्न उपस्थित हुनुभएको छ। हजुरहरूको दर्शन केही अर्पण गर्दा पनि राम्रो दर्शन। त्यसैले सबैलाई विशेष सम्मान व्यक्त गर्दै अहिलेका लागि भने र यसै गरी हाम्रा सम्पूर्ण भक्तहरूलाई विशेष सम्मान व्यक्त गर्दै यो महत्त्वपूर्ण घडीमा हामीलाई विभिन्न कर्मबाट साथ दिनुभएको छ। सबैलाई माटो सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सम्पूर्ण मिडियाकर्मी साथीहरू नारायण उपाध्याय मिडियाकर्मी रूपमा साथ दिनुभएको छ, पक्कै पनि यहाँले साथ दिनुहुन्छ। यति बेला उहाँहरूलाई विशेष सम्मान मैले नाम मात्रै यहाँबाट वाचन गर्न चाहन्छु। त्यसै गरी यहाँ प्रधानमन्त्री हुनुहुन्छ, यहाँको विशेष सम्मान छ, विशेष सम्मान छ। हाम्रो मिडियाकर्मी साथीहरू जसले
पशुपति कोटि होम महायज्ञ।
दिनेश थापाजी हुनुहुन्छ, त्यसै गरी प्रेमजी हुनुहुन्छ,
विशाल कोटि होम महायज्ञ पाशुपत परिसर।
विशेष सम्मान छ। सुमन श्रेष्ठ हुनुहुन्छ, विशेष सम्मान छ। विशेष सम्मान छ। त्यसै गरी अर्को विशेष विशेष सम्मान छ। धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। रविराजजीलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र कुशल श्रेष्ठज्यूलाई विशेष सम्मान छ। मिडिया कर्मी रूपमा साथ दिनुभएको छ। सरोजजीलाई विशेष सम्मान छ।
विशेष सम्मान छ। विशेष सम्मान व्यक्त गर्न चाहन्छु।